निर्वाचन आयोगका अनुसार 32वटा दल दर्ता प्रक्रियामा छन्। यसमध्ये 23वटा दल जेनजी आन्दोलन यता दर्ता हुन पुगेका दल हुन् भने 9वटा पुराना हुन्। केही दल दर्ता समेत भइसकेका छन्। आयोगका अनुसार दल दर्ताको आधिकारिकता पाउने दलको संख्या 126 पुगेको छ। दर्ता प्रक्रियामा रहेका दलहरूमा पुष्पकमल दाहाल प्रचण्ड संयोजक र माधव नेपाल सहसंयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी, नेत्र विक्रम चन्द विप्लवको कम्युनिस्ट पार्टी नेपाल, अनुप कुमार उपाध्याय नेतृत्वको उज्यालो नेपाल पार्टी रहेका छन्। हिराप्रसाद सोतीको राष्ट्रिय जेनजी पार्टी, खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, नवराज सुवेदीको नवयुग पार्टी, अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी र गोपीलाल नेउपानेको नेपाल लिबरल पार्टी दर्ता प्रक्रियामा छन्। यसैगरी हिमालय बहादुर चन्दको नेपाल राष्ट्रिय युवा पार्टी, चन्द्रप्रकाश सुवेदीको सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिग्देलको राष्ट्र निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चता पार्टी नेपाल, रियाज अहमद शेखको राष्ट्रिय स्वराज पार्टी, राजकुमार कच्छपतिको नेकपा वामपन्थी केन्द्रको निवेदन अध्ययनमा छ। सुन्दर राम बोहराको आवाज पार्टी, गणेश कुमार मण्डलको सार्वभौम नागरिक पार्टी, माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल, अकबर खानको राष्ट्र निर्माण दल नेपाल, रमन कुमार कर्णको जनादेश पार्टी नेपाल र प्रशान्त सिंहको पिपुल फर्स्ट पार्टीले दर्ताका लागि निवेदन दिएका छन्। सन्दीप उप्रेतीको राष्ट्रिय स्वाभिमान पार्टी नेपाल, अशोक कुमार यादवको जनता लोकतान्त्रिक पार्टी नेपाल दर्ताका लागि निवेदन आयोगमा पुगेको छ। आयोगका अनुसार हर्क साम्पाङको श्रम संस्कृति पार्टी, नेपाल जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी र वीरेन्द्र बस्नेतको पहलमा गठन भएको गतिशील लोकतान्त्रिक पार्टी र कवीर सोप अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल भने दर्ता भइसकेका छन्। दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय 2 दिन बाँकी छ। यही कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने निर्वाचन आयोगले तालिका छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्नका लागि निवेदन दिनुपर्ने समय छ। आगामी फागुन 21 गतेका लागि चुनावको मिति तय भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।